टनेलतिर है।
टनेलतिर पस्यो। आमा आमा खुर्सानी पाकेको है, रातै भएको छ त।
उमेर टिप्नु पऱ्यो आफ्ना।
अखबारी नै रातै पाकेको त।
खास खबर त यो।
यो ओरिजिनल रहेछ।
यो पछि त्यो छैन
यिनले नै फुपू पुसाउ खोज्दै हिँडेको रहेछन् क्या। आमा आमा साग त
यो पाकेको खुर्सानी टिप्नु, यो पाकेको खुर्सानी टिपेर सुगा हुन्थ्यो अरे। पाकेको खुर्सानी टिपेर सुगा हुन्थ्यो नि।
सलाद साग हेर्नु त कति राम्रो।
टिप्ने भनेको खै त बादमा लाग्यो भने
यो साग कति महिना भयो र यो बल्ल फुल्नु लागेको छ यो का?
यो अस्ति धेरै नै भएको छैन त, यसको सिजन अलि बाँकी नै छ क्या, त्यो निखने सिजन, त्यही भएर चाँडो फुल्यो।
कति महिना भयो होला कि? त्यही भयो,
अस्ति भदौको 2 गते गते छर्याएको उमर्दा बित्तिकै यस्तो भएको त्यो
अफ सिजन भएर, अफ सिजन पनि छिटो फुल्छ।
फुल्यो, नत्र त तारिनु माघ माघीमा छरेको त निकै ठट्यो, अहिले यिनीहरू त्यस्तो भयो।
अब चाहिँ हुन्छ यो।
किन पछि पछि हिँडेको के? खै खुर्सानी लाएर सबै उस भएको।
किरा लागेको है।
डन्डी यहाँ चोरिहाल्ने भन्दा भन्दा हेर खुर्सानी
र हाम्रो टनेल हेर्नुहोस् है, हाम्रो युमाया छामाको कुँ गाउँमा पर्छ यो।
रातै छ भाइ।
ढिला ल्याउँथ्यो अरे, जम्मै खसेर के अरे
अनि
आमामा
फाल्यो त।
यो टनेल फेरि
कति हो त के अरे साग त
रायो साग चाहिँ मार्फाको साग चाहिँ हेर्नुहोस्, ऊ
मार्फा रायो।
यो त्यो अलग्गै हो रे, मार्फा यो हो, यो मनोकामना हो।
मार्फा रायो हो, यो मनोकामना हो।
यो मनोकामना।
साग टिप्दिनु है भोलि पोखरा लाने।
ल पोखरा लाने रे अब यो साग पनि।
साग यो मार्फा साग मनोकामना साग टिपिदिनु पोखरा लाने।
त्यो झारु
यो उता लाने भन्दा भन्दै त यहीँ सरिरहेको भएको छ।
एकछिन यो साग गोडिनु बाटो भोलि साग पाउँथ्यो होला नि थोरै थोरै।
ल गोरा नि त यो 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 ऊ गर त,
छ का बाँसो कुटो कुटो राखेर
हातले पनि जान्छ, यो त कम्लो छ।
म बाँसो कुटो ल्याउँछु अरे,
बाँसो पर्दैन।
र चाहिँ अब हाम्रो युमाया फुपूको यो टनेलमा चाहिँ, यो टनेल चाहिँ अब हाम्रो कुमा चाहिँ एक मात्र टनेल छ।
अनि यो झार यहीँ राख्ने हो।
हाम्रो फुपूले चाहिँ छामाले चाहिँ गर्नुहुन्छ यस्तो काम।
खनिदिनु पर्ला भने त यहाँ जम्मै भ्र्याक भ्र्याक भयो, छुने नभएर नि त साग पठाएर पनि खन्नु पर्ला भनेर बसेको यो त पठाउने भन्यो कता जाने, फेरि पठाउने भन्यो कता जाने, हुँदैन।
अब धेरै पहिलेदेखिबाट यस्तो गर्नलाई उहाँले कोसिस गर्नुभएको छ। तर यो पछाडि फेरि ऊ पनि छ, काउली र बन्डा। काउली र बन्डा पनि तपाईँहरूलाई देखाउँदैछु। यो कुन साग रे यो छामा?
कुन मनोकामना
यस
मनोकामना।
त्यो उसले के हो सागपात यहाँ ल
ल हेर्नुहोस्,
यसले फेरि हामीलाई
हाम्रो भटै आएछ क्या, फेरि भटै आएछ। अनि त्यही भएर ल खेताला गएकोमा धेरै धेरै धन्यवाद।
ल
धेरै गोऱ्यो भने फेरि धेरै उ हुन्छ।
यो खेताला हिँडेर आएको आज भाइ
यो छिटो ऊ टिप्नु पर्छ भाइ यो साग त
यो अलि उयो भोलि साग लाने काम हो कि हो।
आज पो आउने नि खै
ए यस्तो टनेलभित्र यस्तो राम्रो साग भएको छ, ल हेर्नुहोस् है।
पुरा बुझ्नु पर्यो।
गरे पनि हुन्छ, गऱ्यो भने चाहिँ राम्रो खान पाइन्छ है।
टनलको साग ल्याउ रे, साग किन्ने मान्छेहरूले बाहिर बाहिर टिप्यो भने त भित्रको ल्याउ भन्छ,
ए कम्लो हुन्छ नि त टनेलभित्रको।
भित्रको ल्याउ, बाहिर नटिपेको भन्छ।
यो खुल्टीमा हाल्नु त तपाईँको
म त बेनीबाट फेरि किन साग
त्यहीँ राख्नु।
चेन रहेछ।
आएन,
हाम्रो चाहिँ अहिले टनेल भिजिट गरिदियो, छामाको
कसलाई बाबा
आमा आमा
सागहरूको हेरिदियो। अब चाहिँ यो काउली र बन्डा कतिवटा छ छामा यहाँ?
पानी आला।
कतिवटा छ? कति सय जति होला?
यसको यो सबै भागमा लाउँदाखेरि, यहाँ भएको जग्गामा सबैमा लाउँदाखेरि 3800 बिरुवा जान्थ्यो।
3800।
अहिले यिनीहरू अहिले त्यही 2200 2500 होला यिनीहरू अनुमानित।
ए ल ल ल, 2200 2500 रहेछ। यो कति भयो यो लगाएको कुनि?
यो भदौको 7 गतेदेखि लाउनु सुरु गरेको, 15 गतेसम्म लगाएको।
पहिले भदौमा लगाएको पहिले। यहाँ पहिले त मकैभित्र लाउनु भएको नि यसलाई नि।
मकैभित्र लाएँ अनि सर्नु नि सजिलो गरेर शीतलमा सर्यो।
सर्यो। ल अब यो बेच्ने त चाहिँ त मार्केट बजार त उही बेनी बजार होला।
पछि फेरि बेनीमै हो मार्केट त बेनीमै हो। एउटा दुईवटा साउ छन्, दुई भाइ साउ, बाबुराम र शिव सुवेदी। उनीहरूले दिनमा 2 क्विन्टल भन्ने पनि पठाउने काम गर्छ।
गर्छन्। ल धन्यवाद। ल सरलाई है। अब चाहिँ अब सर भिजिट गर्नु। ए हाम्रो कुँ गाउँपालिका यो मङ्गला गाउँपालिका 1मा पनि यस्तो हाम्रो गरेको छन्, यस्तो मेहनतीहरू छन्। तपाईँहरूले पनि भिजिट गर्नुहोला। यताको चाहिँ ऊ रहेछ, यताको चाहिँ रहेछ काउ
यो राष्ट्रिय होला र खेलाहरूले फेरि जरा
खोइ त कहाँ टिप्नु?
भक्क।
उक्किने त्यति नदिने।
हामी चाहिँ अब टिमुर खेतीतिर जाँदैछौँ। अहिले अब काउली र बन्दाको चाहिँ भिजिट गरिदियो।
म त यहाँबाट उहाँ पुगेको
त्योभन्दा अगाडि चाहिँ छैन नि, त्यसै लान्छ नि। ल यी हाम्रो चाहिँ
यो छिप्पेछ पो। रातो माथि कालो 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 भएको छ त।
टिमुर पनि छ है। हाम्रो यो टनेलको पछाडि चाहिँ टिमुर पनि छ।
त्यतिखेर आँ गरेर खस्छ नि,
यो टिमुर खेती पनि ल हेर्नुहोस्।
अरे त्यस्तोमा खस्छ जस्तो टिपेको उस्तै छ पराको।
ल है, टिमुर चाहियो भने भन्नुहोस् है।
अहिले
कुको हाम्रो कु गाउँमा चाहिँ ऊ छन्।
मैले बोलेलाई नि भनेको अलिकति टिमर छ है भनेर त यो दिदीले कहाँबाट लिएर राखेछन् करे कुनै सक्यो भने ल्याउनेलाई नि भन्थे।
इति कति आउँछ र त्यो हामीले दिदीहरूलाई
हाम्रो होइन, यसलाई टिपेर ल गऱ्यो भने हामीले अरूलाई योगी छोरीलाई पठाइदिने हो। यो चप्पल के टिपेर राखेको त कडा छ नि यो त।
हत्तरी कडा छ त।
ल जाऊ, ल यो पनि हेरियो
दुईवटा थियो भने यहाँ यहाँ र यहाँ दुईवटा लगाएको त त्यो बुढो मान्छेले त काँडै काँडा लान्छ भनेर उभिएर फालेको फलेकोलाई।
है। यस्तो हेर्नु त, आमामामा फलेको बाख्रालाई।
एउटा चाख्नु त।
ल हेर्नुहोस्, टनल पनि यहाँ छ हेर्नुहोस्। यी
नातिर बाख्रा लाएर बुढाबुढीले बेलुकी हात बजाएर घाँस काट्नु भन्नु त।
ए
अब कसरी आउँछ यो पक्के आउला
लाइट बालेर घाँस काट्नु त।
ल यो टनेलभित्र फेरि यी साग पनि अघि मैले
भरको
है टनलको बाहिर गएर जाने छैन र।
देखाइसकेँ। ल यी
ओइ
बारी चाहिँ भिजिट गराउँदैछु। ल हेर्नु, सुन्तला फलेको थियो तर ए हेर त
धानमा नसकेर
भाँचेर धेरै
भाँचेर
गुर्मो छ नि त,
फलेर
बर्बाद परिछ नि त।
कति गुर्मो छ यो कहाँबाट सक्ने
बिचरा
हो हो, ल हेर्नु, हत्तरी
अहिले थाम्नु।
सन्चेले सन्चै कतिखेर फलेको होला।
बर्बाद परिछ नि त। यसलाई पहिले नै लाउनु पर्ने।
औ कतिवटा खसिसकेको छ बिचरा।
ऊ
पहिले हाल्ने हो रे पछि हाल्ने नि नन्टेर।
ल है, अब यो सिलाम फेरि क्यामा मिसाइन्छ कुनि हामीले चटनी अनि मुला, ए मुलासित
चटनी खानालाई
मुलामा सिलामको चटनी बनाउने, अचार बनाउने।
हामीले चाहिँ चटनी, अचार चटनी।
सकेर भेटाउनु सकिन्न पो अहिले।
हाम्रो यो तल्लो घर चाहिँ हाम्रो माइत, बुढो माइत।
यही चढ्ने हो,
यी हाम्रो छोरीहरूले चाहिँ यी फुपूको चाहिँ यिनले सखा पार्ने भयो।
यस्तो जम्मै छिप्पिन लागेको छ नि खै।
ल
अरू छिपी लाउ टिप्ने हो है बेसरी।
म ऊ पर जाऊ त, म एकचोटि खिच्छु।
बिउ भएन।
के फेरि सुरु कुन साग हो छामा यो?
यो पालुङ्गो हो,
पालुङ हो। अनि यो कहाँ कहाँको रे यो बिउ?
पालुङ्गो साग हो। यो पात झिक्दै खाने गर्नु मिल्छ, सागै हो पालुङ्गो साग।
कहाँ कुन ठाउँबाट ल्याएको यो?
तर नेपालको उत्पादन भएको बिउ अलि लामो लामो पात हुन्छ, यिनीहरू कोरियाबाट पठाएको, कोरियन होला नि।
कोरियाबाट ल्याएको। ए ए ल धन्यवाद।
यो फेरि मभन्दा ठुलो छ, अब कसरी टिप्ने होला,
यो साग फुटिसकेको
भर्याङ हाल्ने,
भर्याङ ल्याउने होला।
भर्याङ हाल्ने।
है,
ल हामी
भर्याङ हाल्ने।
इटी आउनु भएको छ यो साग त।
छामाको चाहिँ यो टनेल चाहिँ भिजिट गरियो। अब चाहिँ हामी फेरि यहाँ माथि उल्लो गरामा चाहिँ ए ऊ पर जाऊ त, म एकचोटि खिच्छु।
त्यस्तो ठुल्ठुलो भएको बिउ भएन।
के फेरि सुरु कुन साग हो छामा यो?
यो पालुङ्गो हो,
पालुङ हो। अनि यो
पालुङ्गो साग हो। यो पात झिक्दै खाने गर्नु मिल्छ,
कहाँको रे यो बिउ?
सागै हो।
गनी गनी को।
कस्तो छ क्या यो बेसी टाइममा कुरो खाने, टाइममा उठ्यो भने त डुने भन्ने हाल्ने हो। ल यहाँ चढेर अराउने कहिले अन्त छैन र पछाडि पो अन्त लानेमा।
ल त, ल त।
म चढ्छु।
हाम्रो छामाको तरकारी खेती चाहिँ भिजिट गरियो।
ठ्याङ्गै सर्प नि,
अनि यो कोरियन साग पनि सारा
राति त ठ्याङ्गै सर्प देखिन्छ क्या जाडो छिप्पिया सर्प जस्तो।
कोरियन साग अब खान चाहनुहुन्छ भने हाम्रो छामालाई सम्पर्क गर्नुहोला।
जम्मा छिप्पेछ पो, माथि माथि छिप्पेछ पो।
अब त्यो चैते वैशाखदेखि यो समूहलाई सबैलाई।